Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
डुवर्सको माल ब्लकमा बिएलओको आत्महत्या, एसआईआर प्रक्रियामाथि प्रश्न। इन्टरलोक्युटर नियुक्ति मामिलामा जीटीए सत्तारुढ दलको अडान स्पष्ट गरिनपर्ने माग। दार्जिलिङका विधायक निरज जिम्बाद्वारा प्रधानमन्त्रीलाई पत्र, जीटीए पूर्ण असफल, गोर्खा मुद्दा केन्द्रको संवैधानिक जिम्मेवारी।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
डुवर्सको माल ब्लकको न्यू ग्लेनको चिया बगान क्षेत्रमा बिएलओ तथा आँगनबाडी कार्यकर्ता शान्ति मुनि एक्काले आत्महत्या गरेपछि क्षेत्र शोकमग्न बनेको छ। अत्याधिक मानसिक दबाव र एसआईआर प्रक्रियाको तनाव आत्महत्याको प्रमुख कारण रहन सक्ने शङ्का गरिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले घटनाप्रति दुःख व्यक्त गर्दै एसआईआर सुरु भएको यता 28 जनाले कामको बोझ र डरका कारण ज्यान गुमाएको दावी गरिन्। उनले निर्वाचन आयोगलाई तुरन्त एसआईआर प्रक्रिया रोक्न र बिएलओहरूको सुरक्षा तथा मनोवैज्ञानिक सहयोगलाई प्राथमिकता दिन आग्रह गरेकी छन्। यो घटनाले राज्यभर बिएलओहरूको कार्यभार र सुरक्षा विषय बहसलाई पुनः चर्काएको छ।
थोड़ा बताइएगा।
वो बीएलओ का काम कर रहा था। बीएलओ का यहाँ तो बगान में सब हिंदी पढ़ा लिखा वाला है और फॉर्म आता है बांग्ला से, और केवल हमारा वाइफ ही बांग्ला यहाँ ये कर रहा था, तो उसको बीएलओ का काट दिया था। तो कोई फॉर्म को लेके उल्टा पलटा भर देता है, यहाँ पे आके उसको एकदम फिर करेक्शन करना उसको बहुत एकदम मुश्किल हो जा रहा था। वो बोल रहा था कि हमको जब से बीएलओ का अभी ये बार 24 में ये हुआ, उसका एकदम पूरा हम पूरा परेशान हो जा रहा हूँ, ना घर का काम कर रहा हूँ ना आईसीडीएस का उधर के कागज़ बना नहीं सक रहा हूँ, ये एकदम उसका प्रॉब्लम हो गया।
तो जब उनका समस्या हो रहा था तो उनको प्रशासनिक कोई किस्म का सहायता नहीं मिला था? बीडीओ वगैरह कोई सहायता नहीं कर रहा था उनको?
वो गया था एक दिन वहाँ पे अरे ये करने के लिए, रिजन देने के लिए, तो वो जो जॉइंट बीडीओ बोला कि तो आपका नाम है तो आपका नाम यहाँ से और नहीं हटेगा, आपको ही काम करना पड़ेगा, उसे बोल दिया।
तो रिजाइन देने का भी कोशिश किया था।
हाँ किया था।
इन्टरलोक्युटर नियुक्ति मामिलामा जीटीए सत्तारुढ दलको अडान स्पष्ट गरिनपर्ने गोर्खा जनमुक्ति मोर्चा युवा एकाईले माग गरेको छ। यो मागको दाबी राख्दै बुधबार दार्जिलिङमा पोस्टरिङ गरेर युवा मोर्चाले जीटीए सभाको पहिलो सभामा गोर्खाल्यान्ड गठनको सम्बन्धी पारित प्रस्तावको पदस्थितिमाथि पनि प्रश्न उठान र जवाब दिनुपर्ने सत्तारुढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासित जवाब मागेको छ। अर्कोतिर सर्वसम्मतिले पारित यो प्रस्तावलाई सतहमा ल्याएर राज्य सरकार समक्ष पेश गरिनुपर्ने युवा मोर्चाले भागो प्रमुख समक्ष आह्वान गरेको छ।
विशेष अस्तिको दिन राज्यको मुख्यमन्त्रीले इन्टरलोक्युटर सम्बन्धित फेरि पनि एउटा पत्राचार देशको प्रधानमन्त्रीलाई कि यो इन्टरलोक्युटरले अफिस जोइन गरिसक्यो र फेडरल स्ट्रक्चरमा उहाँको सरकारलाई नसोधिकन उहाँले कार्य सुरु गर्यो भनेर उहाँले एउटा आपत्ति जनाउनु भएको रहेछ र उहाँले एउटा फेरि दोस्रो चरण एउटा पल्ट एउटा देशको प्रधानमन्त्रीलाई जब यो इन्टरलोक्युटर विषयमा उहाँले एउटा आफ्नो विचार पोखे। त्यसको बाद पहाडमा धेरै पहाड तराई डुवर्समा धेरैजनाकोमा अहिले पनि यो इन्टरलोक्युटर विषय लिएर उहाँहरूकोमा एउटा कन्फ्युजन छ है। तथापि हामी यही भन्न चाहन्छौँ, आज पहाडको जति पनि नेतृत्वहरूले है एउटा राजनीतिक दल सङ्घ संस्थाले सोसियल मिडिया मार्फत आज धेरैजनाले आज इन्टरलोक्युटरलाई धेरैजनाले स्वागत गरिरहेको छ। तर त्यो एउटा पोलिटिकल पार्टीको हेतुले स्वागत गरे तापनि हामी गोर्खा जनमुक्ति युवा मोर्चा स्पष्ट रूपमा भन्न चाहन्छौँ, सबै गोर्खालीहरूलाई आज यस्तो कुनै राजनीतिक दल छैन जसले आज इन्टरलोक्युटर आएको खण्डमा।
दार्जिलिङका विधायक निरज तामाङ जिम्बाले आज प्रधानमन्त्रीलाई पत्र लेख्दै मुख्यमन्त्रीको आपत्तिलाई संविधान सम्मत नभएको र ऐतिहासिक रूपमा टिक्दैन भनी पूर्ण अस्वीकार गरे। जिम्बाले जीटीएलाई गोर्खा प्रश्नको स्थायी समाधान नभएको, पहिचान र प्रतिनिधित्वमा असफल संरचना भएको बताए। उनले केन्द्रद्वारा अन्तर्वार्ताकार नियुक्त गर्नु संवैधानिक र आवश्यक कदम भएको पनि उल्लेख गरे। जिम्बाले मुख्यमन्त्रीको पूर्ण शान्तिको दाबी चुनौती दिँदै पहाडको मौनता असन्तुष्टि नभई धैर्यताको परिणाम भएको बताए।
कालेबुङको 27 माइल बाङ्गे बस्तीमा आज वन विभागले खाली अवस्थामा रहेको महेन्द्र थापाको घरसहित 3वटा घर हटाएको छ। वन विभाग अनुसार यी घरहरू रिजर्भ फरेस्ट क्षेत्रभित्र अवैध रूपमा बनेका थिए र विभागले धेरै पटक नोटिस दिए पनि सम्बन्धित परिवारले घर नउठाएपछि अन्ततः कारबाही स्वरूप हटाउने कदम चालिएको हो। यिनै 3वटा घर 2023 को टिस्टा बाढीले रेलीखोला र टिस्टा नदीको दोभान किनारमा क्षतिग्रस्त बनाएका 19 घरमध्ये पर्थे। ती परिवारले मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरेको 75,000 को राहत रकम नपाएकाले सहयोगको आशामा बसिरहेका थिए। राहत नआएपछि पनि उनीहरू पुरानै स्थानमा बस्ने तयारीमा देखिए पनि आज वन विभागले हस्तक्षेप गर्दै घरहरू पूर्ण रूपमा हटाइदिएको हो। वन विभागका अधिकारीहरूको अनुसार ती परिवारका लागि अन्य सुरक्षित ठाउँमा नयाँ घर निर्माण भइसकेकाले तिनलाई यतै सारिएको हो। साथै घरका सरसामान तथा आवश्यक सामग्रीहरू नयाँ घरसम्म पुर्याउन विभागले सहयोग गर्ने आश्वासन पनि दिएको छ।
सामान सारिसक्नुभयो?
सामान त डल्लै छ त घरमा सबै।
यहीँ छ, सारेको छैन? निकाल्नु भन्दै सामान कति बेला निकाल्नुहुन्छ?
जग्गा पनि हुनु पऱ्यो नि त होइन। अब आफ्नो यत्रो घर यत्रो दुःखले बनाएको जग्गा हुनु पऱ्यो, राख्ने सटाउने होइन, भत्काउने।
हजुर, तपाईँ चाहिँ महेन्द्र थापाको मिसेस है।
मिसेस हो हजुर।
तपाईँलाई अस्ति जुन 75,000 त जुन पैसा सरकारले बाँडेको थियो बङ्गाल सरकारले, त्यो पाउनु भएन
हजुर हामीले त पायौँ न, तर हाम्रो डकुमेन्ट्सहरू सबै लगेर गएको थियो, पैसा आएको पनि थियो भन्दै थियो, तर दिएन हामीलाई त्यो पैसा।
तपाईँलाई दिएन।
हामीले एउटै पाएको छैनौँ अहिलेसम्म।
आज तपाईँहरू एक रुपियाँ पैसा नपाइकन यो घर छोड्नु पर्दैछ।
हजुर अब हेर्नुहोस्।
सबैले 75,000 अलिक केही पैसा पायो होइन, 75,000 पायो।
हजुर
अनि तपाईँहरूले रिलिफहरू पनि केही पाउनुभयो?
हामीले त पहिला पहिला अलिअलि पायौँ, त्यहाँदेखि पछाडि छुट्याइहाल्यो।
दिएन तपाईँलाई है।
हजुर दिएन।
तपाईँको घर चाहिँ कहाँ हो एक्चुअली? तपाईँको आफ्नो लर्दुङ हो, दाजुको चाहिँ माथि भन्नुभयो टिस्टाभेली होइन?
मेरो यहाँ माथि लर्दुङ हो। हजुर हजुर माथि टिस्टा भेली हो।
र तपाईँहरू बस्नु चाहिँ यहीँ बस्नु सबै फ्यामिली। को को हुनुहुन्छ घरमा चाहिँ?
हजुर यहीँ बस्नुपर्छ हामी चारजना, दुईजना नानीहरू, आमा बाबा।
ए आमा तपाईँहरू हुनुहुन्छ है।
हजुर
अब यो अब सामानहरू त निकाल्नु हुँदैछ कि के गर्नुहुँदैछ?
अब मैले त अब यहीँ राखिराखेको छु होइन। अब हेर्नुहोस् है, भोलिदेखि इक्जाम छ नानीहरूको, अब कति बिजोग चाहिँ हुन्छ हेर्नुहोस् त।
सिलगढी नगर निगमका 36 जना पार्षदले 46 नम्बर वार्डका पार्षद दिलीप बर्मनका विवादित अभिव्यक्तिप्रति कडा असन्तुष्टि जनाएका छन्। बर्मनले पटक पटक मेयर र डेप्युटी मेयरमाथि आरोप लगाउँदै विवाद खडा गर्दै आएका छन्। मंगलबार उनले नगर निगमको टोलीलाई अवैध निर्माण हटाउन रोक्दा सत्तारूढ दलका पार्षदहरू आक्रोशित बने र विशेष बैठकमा एकजुट भए। बुधबार पार्षदहरूले पत्रकार सम्मेलन गर्दै राज्य नेतृत्वसँग तत्काल हस्तक्षेपको माग गरे। मेयर र डेप्युटी मेयरले भने यस विषयमा टिप्पणी गर्न सकेनन्।
आप सभी लोग जानते हैं कि जुलाई महीने की 30 तारीख को सिलीगुड़ी नगर निगम की जो बोर्ड मीटिंग हुई थी, उस बोर्ड में एक अवांछित प्रकरण उत्पन्न हो गया था और एमआईसी दिलीप बर्मन उस बोर्ड सभा से चले गए थे। उस बोर्ड सभा से निकलने के बाद एमआईसी दिलीप बर्मन जी ने बहुत सारी बातें मीडिया के सामने जनसमक्ष में कही, उसके बाद भी कही। बहुत सी ऐसी बातें जो किसी एमआईसी को, एक निर्वाचित जनप्रतिनिधि को, अपने को अपॉइंट किए हुए व्यक्ति के विरुद्ध, व्यक्तित्व के विरुद्ध जो नहीं बोलना चाहिए था, उन्होंने बोला। और हमने देखा कि राज्य की तरफ से उन्हें शोकॉज किया गया था, उन्होंने शोकॉज का जवाब दिया था। उस जवाब में भी जहां तक हमारा मानना है कि पार्टी के प्रति, संगठन के प्रति, बोर्ड के प्रति, माननीय मेयर के प्रति, डेप्यूटी मेयर के प्रति जो संबद्ध व्यवहार उनका होना चाहिए था, उसमें उन बातों का उल्लेख जरूर होगा।
दक्षिण सिक्किमको मल्ली निर्वाचन क्षेत्र अन्तर्गत सद्दाममा आजबाट गो सद्दाम कार्यक्रम सुरु गरिएको छ। साहसिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यसहित सुरु गरिएको यस कार्यक्रममा मुख्य आकर्षणका रूपमा प्याराग्लाइडिङ राखिएको छ। प्रशिक्षक तथा प्राविधिक तयारी पूरा भएपछि कार्यक्रमको औपचारिक शुभारम्भ सिक्किम विधानसभाका अध्यक्ष मिङमा नोर्बु शेर्पाले गरेका हुन्। उद्घाटन समारोहमा विधानसभा उपाध्यक्ष राजकुमारी थापा, क्षेत्रीय विधायक एनबी प्रधान, कृषि तथा मत्स्य पालन विभागका मन्त्री पुरन गुरुङ, जिल्ला अध्यक्ष, आयोजक समितिका सदस्यहरू तथा स्थानीयवासीको उल्लेखनीय उपस्थिति रहेको थियो। प्याराग्लाइडिङ प्रतिस्पर्धाका लागि भारतका विभिन्न राज्यदेखि विदेशी सहभागीसम्मको उपस्थिति देखिएको आयोजकहरूले जानकारी दिएका छन्। आज सुरु भएको गो सदाम कार्यक्रम भोलि एक दिन विश्राम लिएर पुनः 21 नोभेम्बरदेखि 23 नोभेम्बरसम्म निरन्तर सञ्चालन हुनेछ।
हामीले गो सदाम भनेर एउटा नामाकरण गरेर यसलाई टुरिज्म फेस्ट 3-4 दिनको लागि हामी यहाँ मनाउँदैछौँ। र यसलाई चाहिँ हामीले अब यो 3-4 दिनको टुरिज्म फेस्ट मात्रै नसम्झेर हामीले चाहिँ यसलाई चाहिँ भविष्यसम्म एउटा दीर्घमियादी तरिकाले यहाँको गाउँको लागि होइन एउटा टुरिज्म चलोस् भन्ने कारणले गर्दाखेरि आजभन्दा 6-7 महिना अघिदेखि नै यहाँको अब के अरे पब्लिकहरू पुरा लागि परेर होइन होमस्टेहरू तयारी गर्ने है, अनि यहाँ कुन कुन इन्फ्रास्ट्रक्चरहरू हामीले अब म्यानुअली काम गर्दाखेरि यो राम्रो हुनसक्छ भनेर पुरा उहाँहरू लागि परेर जस्तै अब माउन्टेन बाइकिङको लागि उहाँहरूले नै आफ्नै रुट तयारी गर्नुभयो होइन, त्यसरी अब बाटोहरू बनाउनु भयो। अनि धेरै ठाउँ आज जस्तै यो ग्राउन्डहरू एक्सटेन्सन गरियो, यहाँ जे कामहरू गरियो, धेरै बाटोघाटोहरूको फाँडफुँड गरियो। अनि धेरैजनाले आज यहाँ लगभग 60वटा जस्तो होमस्टेहरू आज उहाँहरू आफै आफ्नो एउटा ऊर्जावान भएर उहाँहरूले तयारी गरिरहेको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors. इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए Royal Oak Siliguri, Salugara, Sevoke road, Siliguri. Call 7076969111। तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तार।
सिलगढीमा निर्माणाधीन फ्लाइओभरबाट खसेर एक मजदुर गम्भीर रूपमा घाइते भएका छन्। प्रत्यक्षदर्शीका अनुसार मजदुरहरू बिना हेलमेट र सेफ्टी बेल्टमा काम गरिरहेको देखिन्थ्यो, जसले निर्माणस्थलको सुरक्षा व्यवस्थाप्रति गम्भीर प्रश्न उठाएको छ। घटनापछि प्रहरीले स्थलमा पुगेर अनुसन्धान सुरु गरेको जनाएको छ। विक्रम फाउन्डेसनले प्राणी सम्पदा विभाग जीटीए को पहलमा गौदान प्रकल्प आशा गाई परियोजना अन्तर्गत दार्जिलिङ पुलबजार खण्डको रिम्बिक लोधोमा समष्टि अन्तर्गत लोधोमा ग्राम पञ्चायत 2 को फेदीखोला निवासी पहिरो पीडित दुईजनालाई गाई वितरण गरेको छ। लाभार्थीहरू क्रमैले गम्बु शेर्पा र अमर राई हुन्। फाउन्डेसनका संस्थापक विक्रम राईको नेतृत्वमा उनको टोली लगायत जीटीएका एआरडी विभागका अधिकारीहरू फेदीखोला प्राथमिक पाठशाला प्राङ्गण पुगेर उनीहरूको बाहुलीबाट लाभार्थीहरूलाई गाई हस्तान्तरण गरेका छन्।
हाम्रो विक्रम फाउन्डेसनबाट आशा गाई प्रोजेक्ट र आशा गाई प्रोजेक्ट हामी एआरडी डिपार्टमेन्टसँग गरिरहेछौँ र एआरडी डिपार्टमेन्टले जुन चाहिँ लिस्ट बनाउनु भएको थियो, जहाँ चाहिँ 24 जना गाई यो ल्यान्डस्लाइडमा अस्ति 5 अक्टोबरमा बित्नु भएको गाईहरू है, जो लस अफ काउजहरू छ, उहाँहरूले लिस्ट गर्नुभएको थियो र आज हामी यहाँ फेदी खोला छ र उहाँको 2 जना बेनिफिसियरिज हामीले यो गाई डोनेट गरिरहेछौँ। साथैमा भोलि एउटा हाम्रो मजुवामा एउटा छ र बिजनबारी ब्लकमा हामीले टोटल जतिवटा गाई यो ल्यान्डस्लाइडमा ऊ भएको थियो, लसहरू भएको थियो, उहाँहरूलाई चाहिँ हामीले अलरेडी दिइसकेको छ र बिजनबारी ब्लक चाहिँ हामी कम्प्लिट गरिसक्छौँ भोलि। र साथैमा हामी मिरिकमा है, मिरिकमा हाम्रो सुकिया मिरिक ब्लकमा चाहिँ छ। सो नेक्स्ट हामी मिरिकमा बाँड्छौँ। र आशा गाई प्रोजेक्ट चाहिँ हामीले हाम्रो डोनर्सहरूले गाई दिनुभएको छ र यो डोनर्सहरूले गाई दिएको चाहिँ हामी बेनिफिसियरिजहरूलाई यसरी गाउँ गाउँमा गएर चाहिँ गाई बाँड्ने काम गरिरहेछौँ with the help of ARD department.
गायन अभियान तथा सङ्गीतको माध्यमद्वारा चन्दा सङ्ग्रह गरेर बिरामीहरूलाई आर्थिक सहयोग गर्दै आइरहेको सक्षम फाउन्डेसनले आज लालडिकी निवासी मुटु रोगी बिरामी गोपाल रोयलाई उपचारको निम्ति 40,000 प्रदान गर्यो। फाउन्डेसनको पक्षमा राजु राईले उक्त राशि परिवार पक्षलाई सुम्पिए। राईले जनाएअनुसार हाल सिलगढीमा गोपाल रोयको उपचार चलिरहेको छ। चन्दा सङ्ग्रह गर्नमा सहयोग पुर्याउने सबैप्रति उनले आभार प्रकट गरे।
समक्ष एउटा जुन पेसेन्टलाई जुन हामीले डोनेसन ड्राइभ गरेर उठाएको रकम बुझाउनेको लागि चाहिँ प्रेस गिल्ड मार्फत आएको छौँ। र मेरो आन्तरिक हृदयबाट सम्पूर्ण दार्जिलिङलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि फेरि पनि केही रकम उठेर यस्ता पीडित बिरामीहरू समक्ष पुर्याउने म एउटा माध्यम हुन गइरहेको छु र भगवान्ले पनि म धन्यवाद दिन चाहन्छु कि यसको लागि मलाई तपाईँहरूले चुन्नुभयो भगवान्ले। र विशेष आज लालढिकी निवासी 22 नम्बर वार्ड होइन, 22 नम्बर वार्डका लालढिकी निवासी गोपाल रोय, उहाँको जुन मुटु रोगी हुनुहुन्थ्यो है, उहाँको लागि धेरै अहिले ट्रिटमेन्ट सिलगढीमै चल्दैछ है। धेरै पैसा खर्च लागेको हुनाले गर्दाखेरि।
उत्तर बङ्गालका नयाँ एसएससी परीक्षार्थीहरूले अतिरिक्त 10 अङ्क दिने नीतिको विरोध गर्दै उत्तर कन्या अभियान सञ्चालन गरेका छन्। तीनबत्ती मोडमा प्रहरीले गरेको ब्यारिकेडिङका कारण परीक्षार्थीहरू सडकमा बसेर विरोधमा उत्रिएका थिए। पछि 5 सदस्यीय प्रतिनिधि टोली छलफलका लागि उत्तर कन्या पुगेको जनाएको छ। सिलगढी प्रहरीले मंगलबार राति गुप्त जानकारीको आधारमा गरेको विशेष अभियानमा 4 बदमासलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोनाबाबु साहनी, राहुल शाह, मोहम्मद छोटु र बिट्टु देवनाथ रहेका छन्। उनीहरूको कब्जाबाट डकैतीको योजना बनाउन प्रयोग हुने विभिन्न उपकरण बरामद गरिएको प्रहरीले जनाएको छ। घटनास्थलबाट अन्य 3 जना फरार हुन सफल भएका छन्। फरार अभियुक्तहरूको खोजीका लागि एन्टी क्राइम विङ मार्फत थप अभियान सुरु गरिएको छ। पक्राउ परेकाहरूलाई आज अदालतमा पेश गरिएको छ। खरसाङकी स्रष्टा, समाजसेवी तथा साहित्य अकादमी नेपाली भाषा परामर्श समितिकी सदस्य आशा मुखिया लामाद्वारा लिखित 4 कृतिको आज खरसाङमा लोकार्पण गरिएको छ। लोकार्पित पुस्तकहरूमा अध्ययन अनुभूति, सम्वेक अक्षर, गोपालसिंह नेपालीका केही कविता अनि गीतहरू र भारतीय नेपाली संस्कार र संस्कृति रहेका छन्। डाक्टर पारसमणि प्रधान प्रेक्षागृहमा भएको कार्यक्रममा अध्यक्षता साहित्यकार पूर्ण गुरुङ निरुपमले गरे भने प्रमुख अतिथि डाक्टर योगेश खाती रहेका थिए। विशिष्ट अतिथि सुरेन्द्र थिङ, प्रकाश प्रधान, कवि विनोद र लगायत साहित्यकारहरूको उपस्थिति रहेको कार्यक्रममा धूप दीप प्रज्वलनसहित लोकार्पण सम्पन्न गरिएको थियो। कविता सङ्ग्रह सङ्गेप अक्षरमाथि कवि विनोद रसाइलीले टिप्पणी प्रस्तुत गरे। कार्यक्रममा सिक्किम, दार्जिलिङ, मिरिक, मङ्पू र खरसाङ क्षेत्रका धेरै साहित्यकारहरूको सहभागिता रह्यो। स्रष्टा आशा मुखिया लामाले लोकार्पणसँग सम्बन्धित जानकारी पत्रकारहरूसँग साझा गरेकी थिइन्।
वरिष्ठ नाटककार साहित्यकार पूर्ण गुरुङ निरुपमज्यू अनि प्रमुख अतिथिको आसनमा विराजित हुनुहुन्थ्यो डाक्टर योगेश खाती, प्राध्यापक खरसाङ महाविद्यालय, अनि विशिष्ट अतिथिको रूपमा गोर्खा जनपुस्तकालयका उपाध्यक्ष महोदय, जसले अध्ययन अनुभूतिलाई सम्पूर्ण पठन गरेर यसको हिज्जेहरू अधोपान्त अध्ययन गरेर पठन गरेर यसका हिज्जेहरू सुधारिदिनु भएकोमा उहाँ हुनुहुन्थ्यो एकजना प्रकाश प्रधान। उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। उसरी नै संवेग अक्षरमा आफ्नो गहन भूमिका लेखिदिनु भएर मलाई ऋणी तुल्याउनु हुने कवि भाइ विनोद रसाइलीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु भने विशिष्ट अतिथिमा सुरेन्द्र थिङज्यू मङ्पुबाट धेरै टाढोबाट आएर यो समारोहमा सुनमा सुगन्ध थपि।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।